केही दिन अगाडि मात्र बिक्री खुल्ला गरेको यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपिओमा चाहिँ कतिजनाले आवेदन दिनुभयो, कति किताका लागि आवेदन पर्यो त र यस कम्पनीको एफपिओमा चाहिँ हामीलाई एफपिओ पर्ने सम्भावना कति छ त, यिनै कुराको जानकारी दिने सिलसिलामा यो भिडियो बनाएको छु, हेर्नुहोला है त। यहाँ देख्न सक्नुहुन्छ, मैले ग्राफमा देखाएको छु तपाईहरुलाई। सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेड यसले इस्यु युनिट चाहिँ यसले निष्कासन गरेको किता भनेको 46,729 किता र यसको चाहिँ यसमा अप्लाई परेको किता भन्नुहुन्छ भने 2,38,37,900 किता चाहिँ यस कम्पनीको एफपिओमा अप्लाई भयो। त्यस पछाडि कतिजनाले अप्लाई गर्नुभयो त भन्दा 16,56,826 जनाले चाहिँ अप्लाई गर्नुभयो यस कम्पनीको एफपिओमा चाहिँ। अब हामीलाई यस कम्पनीले निष्कासन गरेको छ 46,729 किता, अप्लाई पर्यो 2,38,37,900। यो भनेको चाहिँ मागभन्दा 510.13 गुणा चाहिँ बढी आवेदन परेको छ यस कम्पनीको एफपिओमा चाहिँ। अब यस कम्पनीको एफपिओ चाहिँ कतिजनालाई पर्छ त, कतिजनाको चाहिँ हात खाली हुने भयो त यस कम्पनीको एफपिओमा भन्दा 46,729 किता चाहिँ 10 किताकै दरले परे पनि जम्मा 4672 जनालाई पर्ने भयो। त्यस पछाडि यहाँ अप्लाई भएको छ तपाईँको 16,56,826 जनाले चाहिँ अप्लाई गर्नुभएको छ भने अब 16,50,154 जनाको चाहिँ यस कम्पनीको एफपिओ चाहिँ नपर्ने सम्भावना, यानि कि हात खाली हुने भएको देखियो। र यस सूर्योदय बोमी लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ बिक्री खुल्ला मिति सकिसकेको छ। हिजो 8 गते बेलुका 5 बजेसम्म मात्र थियो। अब यस कम्पनीको एफपिओको नतिजा रिजल्ट चाहिँ कहिले आउँछ त भन्ने प्रश्नहरू आउन सक्छन्। क्यापिटलको भनाइअनुसार अत्याधिक मात्रामा चाहिँ यस कम्पनीको एफपिओमा आवेदन परेको हुँदा अहिले भेरिफिकेसनको काम भइरहेको र सकभर अर्को हप्ताको सोमबारसम्म चाहिँ यस कम्पनीको एफपिओ चाहिँ नतिजा सार्वजनिक गर्ने भनेर चाहिँ क्यापिटलले जनाएको छ। त्यो कारणले गर्दाखेरि हामीले यस कम्पनीको नतिजा प्राप्त गर्नको लागि चाहिँ झन्डै एक हप्ता जति कुर्नुपर्ने देखिन्छ है त। साथीहरू, यस कम्पनीको एफपिओ सम्बन्धी जानकारी यति नै आजलाई। यस्तै यस्तै सेयर बजार सम्बन्धी अपडेटेड भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। धन्यवाद।